शेयर बजारमा मंगलबार परिसूचक नेप्से झण्डै एक अङ्कले बढेको छ। सेन्सेटिभ परिसूचकमा पनि सामान्य वृद्धि छ, तर कारोबार रकम न्यून भएको छ। 174 कम्पनीको 36 करोड 47 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। वित्तीय प्रणालीमा तरलता अभाव देखिँदै जाँदा लगानीकर्ताले पनि शेयरमा लगानी बढाउन सकेका छैनन्। बजारमा नगद प्रवाह न्यून भएकाले कारोबार घटेको हुन सक्ने अनुमान कतिपय लगानीकर्ताको छ। मंगलबार बैंकिङ, बीमा र उत्पादन समूहमा केही वृद्धि हुँदा नेप्सेलाई सहयोग मिलेको देखिन्छ, तर अधिकांश समूहहरू अझै पनि नकारात्मक छन्, जसले गर्दा कारोबार रकम पनि खस्केको देखिन्छ। तर पनि एनसीसी बैंक र प्रभु बैंकको शेयर कारोबार 2 करोड रुपैयाँ भन्दा बढीको भएको छ। गणपति माइक्रोफाइनेन्सका शेयरधनीले झन्डै 10%ले कमाएका छन् भने यो कम्पनीको सर्किट ब्रेक नै लागेको थियो। तर मल्टिपर्पोज फाइनेन्सका शेयरधनीले सबैभन्दा धेरै 9.66%ले गुमाएका छन्।